हाम्रो नस्पतिको बुट्टा यही हो है, हाम्रो त होइन, अन्टीहरूको टिपेर खा भन्नुहुन्छ सोधेको।
ऊ त्यहाँ तल पनि छ।
यति काजु भयो भने त हामीलाई बाहिरबाट किनेर, बजारबाट किनेर लिएर खानै पर्दैन। यति भए त हामीलाई जति भयो भने पुगिहाल्छ। हेलो गाइज, नमस्ते। फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु र हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। भिडियो हेर्दै गर्नु होला है त साथीहरू। हिँड हिँड, हामी चाहिँ नस्पति खाने घर हो यहाँ तल हो यो। ल हिँड, लर्क्यौ होला है, राम्रोसँग हिँड है, छिटो हिँड, छिटो हिँड, छिटो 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 छिटो। नास्पतिको त्यो बुट्टामा फलिरहेको छ। ल ल खाने भन्नुहुन्छ त भैँसी अरे बसे खा। हाम्रो नस्पतिको बुट्टा यही हो है, हाम्रो त होइन, अन्टीहरूको टिपेर खा भन्नुहुन्छ सोधेको।
ऊ त्यहाँ तल पनि छ। झिस्किरहेको छ के? आऊ क्या, अलिक अरिकाल छ क्या त्यहाँ? अरिकाल छ। आऊ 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 आऊ, के छिटो दौड्यो आऊ।
नस्पति चाहिँ यति टिपेको छु, पुरै अरिकाल लागेको के नस्पतिमा दाना यत्र। अनि यो नस्पतिलाई चाहिँ हामी अहिले पछि नुन खुर्सानी मोलेर खानेछौँ। अहिले चाहिँ म काजु फुटाल्न गइरहेको छु। काजु यहाँ छ हाम्रो, यसको बोक्रा फालेर यस्तो गरेर राखेको थियो। अब यसलाई पनि फुटालेर भित्रको उसलाई मात्रै सुकाएर राख्नेछौँ, भित्रको बिजुलालाई मात्रै। यति धेरै छ, कति बेला फुटालिसक्ने हो। के खाएको हो, लोटेर पुरै घाउै घाउ गराएको छ। ल हामीले काजु पनि फुटालिसक्यौँ, ढौढौ ढाड दुखाएर हैरान बनायो। यति निस्केको छ है त काजु। यति काजु भयो भने त हामीलाई बाहिरबाट किनेर, बजारबाट किनेर लिएर खानै पर्दैन। यति भए त हामीलाई जति भयो भने पुगिहाल्छ काजु। कोही त्यस्तो फुटेछ, यस्तो फुटेकोलाई चाहिँ हामी छानेर खान्छौँ, न त बिग्रिन्छ पछिसम्म राख्दाखेरि। पिरो भयो।
कतिवटा खुर्सानी हाल्नु पर्छ र?
दुईवटा अगाडि
बाबाई।
मिठो त एकदम मिठो हुँदैछ,
पिरो भयो।
फेरि पिरो। दुईवटा अगाडिबाट खुर्सानी हालिदिएको साह्रो पिरो भएछ। आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। Bye bye.